निर्वाचन आयोगको निर्णय लोकतन्त्र र विधानको विजय भएको नेपाली कंग्रेसको भनाई। अप्राकृतिक गठबन्धन र सत्ताका लागि सम्झौता नगर्ने कंग्रेसको प्रतिबद्धता। निष्क्रिय रहेका र पार्टी छाडेकालाई पार्टीको मूलधारमा फर्कन नेपाली कंग्रेसको आह्वान। गोर्खा मिडियासँग जोडिएका सहकारीका सबै आरोपितहरूको मुद्दा संशोधन हुने। शेखर कोइराला समूह कंग्रेसबाटै चुनाव लड्ने, अबदेखि देउवा पक्षको बैठकमा नजाने। भावी प्रधानमन्त्रीका चार आकांक्षी कसले मार्ला बाजी, हेर्नुहोस् आजको समाचारमा। निर्वाचन आयोग विरुद्ध अदालत जान पूर्व कार्यवाहक सभापति खड्कालाई अख्तियारी। रविको मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको निर्णय विरुद्ध काठमाडौँमा प्रदर्शन। आयोगले मान्यता दिएको कंग्रेस केन्द्रीय समितिको बैठक किन पार्टी कार्यालय बाहिर बसिरहेको छ, हेर्नुहोस् आजको समाचारमा। कंग्रेस उपसभापति शर्मा उम्मेद्वार नबन्ने भएपछि झापा 1मा नयाँ नाम सिफारिस। कंग्रेस नेता सुनिल शर्मा भन्छन् कंग्रेसले बहुमत ल्याउँछ, गगन थापालाई प्रधानमन्त्री बनाउने हो। कंग्रेस महामन्त्री प्रदीप पौडेल भन्छन् विधि प्रक्रियामा प्रश्न गर्न भएन, बाँकीमा हामी उधार छौँ। देउबा पक्षको बैठकमा नगएका नेता कोइराला भन्छन् अब सभापति थापाको नेतृत्वमा एक ढिका भएर अगाडि बढ्नुपर्छ। राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिँदै वामदेव गौतम बर्दिया 1बाट चुनाव लड्ने तयारी। रासपा नेत्री सोभिता गौतम भन्छन् महान्यायाधिवक्ता कार्यालयको निर्णयले सहकारी पीडितले पैसा पाउने बाटो खोल्यो। रासपा जाने हल्लापछि गोपी हमाल भन्छन् म कुनै पार्टीमा जान्न, 5 वर्ष जनताको सेवा गर्छु। सुदूरपश्चिमका 16 सिटमा रासपाका 46 जनाको दाबी, कस्ता छन् आकांक्षी, हेर्नुहोस् आजको समाचारमा। डोटीबाट ह्याट्रिक गरेका आले कैलाली 5मा झरे, प्रचण्डले सुम्पिए टिकट। कंग्रेसबाट एकल सिफारिस भएका पूर्व मन्त्री कनौडिया एमालेमा प्रवेश, कपिलवस्तु 3को टिकट पाए। राष्ट्रिय सभामा एमालेसँगको सहमति कंग्रेसले कायमै राख्ने। नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठ सर्लाही 3बाट चुनाव लड्दै। कंग्रेस एमालेलाई कमजोर बनाउन प्रधानमन्त्रीको अन्तर्राष्ट्रिय शक्तिहरूसँग मिलेमत भएको एमाले सचिव महेश बस्नेतको आरोप। कंग्रेस विभाजनप्रति एमाले नेताहरूको प्रतिक्रिया लोकतन्त्रका लागि सुखद अवस्था होइन। मह किन्न व्यापारी चरण क्षेत्रमै पुग्दा मह कृषक उत्साहित। नेपाल क्रिकेट संघ क्यानद्वारा विश्वकप खेल्ने टोलीको विदाई, टोली आज श्रीलङ्का प्रस्थान गर्दै। महिला T20 global छनौटका लागि नेपाल सहित सबै टिम तयार। राष्ट्रिय लिग फुटबलमा मनाङ मर्स्याङदी माथि आर्मीको फराकिलो जित। सबैभन्दा सफल क्लब मनाङको खराब प्रदर्शन, चितलाङ विजयी। विश्वकप खेल्न लागेको टोलीलाई 20 लाख दिएपछि नेता शर्मा भन्छन् सुपर 8मा पुगेपछि फेरि 20 लाख दिन्छु। काठमाडौँमा वुमन्स T20 विश्वकप छनौट, कप्तान इन्दु भन्छन् 18 वर्षपछि आएको अवसरमा उत्साहित छौँ। अमेरिकामा नेपालसहित 75 देशको भिजा रोकिनेका प्रमुख कारण के के हुन्, हेर्नुहोस् आजको समाचारमा। जसले ग्रिनल्यान्ड कब्जाको विरोध गर्छ भन्सार शुल्क उसैलाई बढाउने अमेरिकी राष्ट्रपति ट्रम्पको धम्की। अमेरिकाको सामना गर्न डेनमार्कसँग सैन्य शक्ति कस्तो छ, हेर्नुहोस् आजको समाचारमा। अधिकांश अमेरिकी भन्छन् ट्रम्प गलत प्राथमिकतामा केन्द्रित भइरहेका छन्। भारतका उत्तरी राज्यमा बाक्लो हुस्सु, 40 भन्दा बढी सवारी ठोकिए। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हप्तामा 10 घण्टा बढी भिडियो गेम खेल्दा के हुन्छ, यस्तो छ नयाँ अध्ययनको नतिजा। लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल माघ महिनाको 4 गते आइतबार, इस्वी सम्वत जनवरी 18 2026। आज माघ कृष्ण पक्ष औँसी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। निर्वाचन आयोगको निर्णय लोकतन्त्र र विधानको विजय भएको नेपाली कंग्रेसको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेपाली कंग्रेसले विशेष महाधिवेशनबारे निर्वाचन आयोगले लिएको निर्णयको स्वागत गर्दै लोकतन्त्र र विधानको विजय भएको बताएको छ। शनिबार नयाँ बानेश्वरमा बसेको केन्द्रीय कार्य समितिको बैठकले जारी गरेको निर्णयमा यो प्रक्रिया कसैले जित हार नभई विधि र लोकतान्त्रिक अभ्यासको सफलता भएको पनि उल्लेख गरिएको छ। निर्वाचन आयोगले नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशनका निर्णयहरूलाई संविधान, कानून र पार्टी विधान अनुसार मान्यता दिई अद्यावधिक गरिसकेको छ। प्रवक्ता देवराज चालिसेले जारी गरेको विज्ञप्तिमा निर्णयमा भनिएको छ, यो कसैको जित हार होइन, यो विधान र लोकतन्त्रको विजय हो। यस ऐतिहासिक परिवर्तनमा साथ दिने हरेक सदस्य, शुभेच्छुक र सहयोगीहरूप्रति हृदयदेखि केन्द्रीय समितिको यो बैठक हार्दिक आभार व्यक्त गर्दछ। बैठकले पार्टीभित्र एकता, सद्भाव र सहकार्यको आवश्यकता औल्याउँदै देश विदेशमा रहेका सबै कंग्रेसजन, सबै तहका समिति तथा भातृ एवं शुभेच्छुक संस्थाहरूलाई फागुन 21 गते हुने निर्वाचनमा नवीन ऊर्जा र पूर्ण एकताका साथ सक्रिय रूपमा सहभागी हुन आह्वान गरेको छ। त्यस्तै विभिन्न कारणले पार्टीबाट निष्क्रिय रहेका वा पार्टी छाडेका सबै नेता कार्यकर्तालाई पुनः कंग्रेसमा जोडिन बैठकले हार्दिक अपिल पनि गरेको छ।
बैठकले निर्वाचनमा सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले कंग्रेस नेतृत्वमा रहँदै लामो समयसम्म पुर्याएको योगदानको उच्च कदर गर्दै धन्यवाद व्यक्त गरेको छ। साथै देउवाबाट आगामी दिनमा पनि अभिभावकीय भूमिका प्राप्त हुने विश्वास पनि व्यक्त गरेको छ। कंग्रेसले आम नेपाली नागरिकप्रति आफ्नो प्रतिबद्धता पुनः दोहोर्याउँदै अब कुनै पनि अप्राकृतिक गठबन्धन वा सत्ता केन्द्रित सम्झौतामा नजाने स्पष्ट पारेको छ। बैठकको निर्णयमा मूल्य र सिद्धान्तमा अडिग रहँदै संविधानको रक्षा गर्ने, समृद्ध नेपालको नेतृत्व गर्ने तथा नवयुवाको आकांक्षा र जनताको अपेक्षा पूरा गर्ने संकल्प पनि दोहोर्याएको छ। केन्द्रीय कार्य समितिले यो समयलाई कंग्रेसको नयाँ अध्याय रूपान्तरण, एकता र विजयको चरणको रूपमा व्याख्या गर्दै समुन्नत नेपाल निर्माणको महाअभियानमा सहभागी हुन सबैलाई आग्रह गरेको छ। महान्यायाधिवक्ता सविता भण्डारी बरालले गोर्खा मिडिया प्रणालीमा गैरकानुनी रूपमा रकम प्रवाह गरेको आरोपमा मुछिएका सहकारी ठगीका आरोपितहरूको दुईवटा अभियोग फिर्ता लिने स्वीकृति दिने निर्णय गर्नुभएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि दायर भएको मुद्दामा आरोपित बनाइएका सबैको हकमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप फिर्ताको स्वीकृति दिनुभएको हो। उहाँले सबैको हकमा मुद्दा फिर्ताको प्रक्रिया नअपनाई आरोप पत्र संशोधनको बाटो रोज्नु भएको छ। यो निर्णयपछि अब जीवी राई, छविराज जोशी, रवि लामिछाने लगायत सबै विरुद्ध सहकारी ठगीको मुद्दा मात्र बाँकी छ। आरोप पत्र संशोधन भएका सबै मुद्दाहरू ग्यालेक्सी टिभी रकम प्रवाह गर्ने सहकारीहरूसँग सम्बन्धित छन्। गएको बुधबार रवि लामिछानेको हकमा मात्रै आरोप पत्र संशोधनको निर्णय भएको रहेछ। एक उच्च तहका सरकारी वकिलले अनलाइन खबरसँग बताएका छन्। आरोप पत्र संशोधन व्यक्तिको हकमा नभई कुनै मुद्दाको हकमा हुन्छ। यसले भेदभावको प्रश्न उठ्छ भनेर हामीले सल्लाह दिएका थियौँ। सबै आरोपितहरूको हकमा दुईवटा माग दाबी छाड्न स्वीकृति दिने निर्णय भएको रहेछ। शुक्रबार पछिल्लो निर्णयपछि गत बुधबार गरेको निर्णयको फाइल महाधिवक्ता कार्यालयले आफ्नो वेबसाइटबाट हटाएको छ। नेपाली कंग्रेसका सभापति गगन थापालाई उम्मेद्वारका आकांक्षीहरूले फोन गर्न थालेका छन्। विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई निर्वाचन आयोगले मान्यता दिएपछि सभापति थापालाई बधाईसहित जिल्ला जिल्लाबाट नेताहरूले फोन गर्न थालेका छन्। क्षेत्रीय कार्य समिति जिल्ला र प्रदेशबाट सिफारिस भई आएका उम्मेद्वारका आकांक्षी मध्येबाटै प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार तय गरिने कंग्रेसले जनाएको छ। यसका लागि सभापति थापासहित 13 पदाधिकारी रहेको संसदीय बोर्ड समेत गठन भएर छलफल अगाडि बढिसकेको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभएको छ। हामी निर्वाचन केन्द्रित तयारीमा लागेका छौँ। हामीसँग छोटो समय छ। त्यो छोटो समयमा उम्मेद्वार छनौट गर्नुपर्ने, साथीहरू टाढा टाढाबाट जानुपर्नेछ। पार्टी संसदीय बैठकको बोर्ड बस्दै हामी काममा केन्द्रित भएका छौँ, प्रवक्ता चालिसेले भन्नुभयो। फागुन 23 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि माघ 6 गते उम्मेदवारी दर्ताको कार्यतालिका छ। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट आएको नयाँ कार्यसमितिलाई आधिकारिकता दिएसँगै निवर्तमान सभापति शेरबहादुर देउवा र देउवा निकट समूह विरोधमा छ। निर्वाचन आयोगको निर्णय विरुद्ध आज सर्वोच्च अदालत जाने विघटित केन्द्रीय समितिको सानेपामा बसेको बैठकले निर्णय गरेको छ। यस्तो अवस्थामा जिल्ला जिल्लाबाट उम्मेद्वार सिफारिस भएका नेताहरूले आफू रुख चिन्हबाटै चुनाव लड्ने भन्दै सभापति गगन थापालाई फोन गर्न थालेका छन्। अहिलेसम्म करिब 30 जना नेताहरूले सभापतिज्यूलाई फोन गरेर बधाई दिँदै आफू कंग्रेसबाटै चुनाव लड्न चाहेको कुरा गर्नु भएको छ, एक पदाधिकारीले सेतो पार्टीसँग भनेका छन्। विशेष महाधिवेशनमा खुल्न मिलेको थिएन, तैपनि हामीले चाहेको सभापति तपाईँ नै हो भन्दै टिकटका आकांक्षी नेताहरूले फोन गर्न थाल्नु भएको छ। यसअघि विशेष महाधिवेशन विपक्षमा 48 जिल्ला सभापतिहरूले संयुक्त विज्ञप्ति निकालेका थिए। जिल्लाहरूबाट एक क्षेत्रका लागि कम्तीमा 3 जनादेखि बढीमा 17 जनासम्म उम्मेद्वार सिफारिस भएका थिए। कंग्रेस संसदीय बोर्डले छलफल गरी सुरुमा हिमाली जिल्लाको उम्मेदवारी टुङ्ग्याउन खोजेको छ। उम्मेद्वार सिफारिस भएका र नभएकाहरूले सभापति थापासँग कुराकानी गर्न थाले पनि निवर्तमान सभापतिदेखि पदाधिकारी र पूर्व पदाधिकारीसँग 1-to-1 संवाद भने हुन सकेको छैन। नेपाली कंग्रेसका नेता शेखर कोइराला समूह अबदेखि निवर्तमान सभापति शेरबहादुर देउवा समूहले राख्ने बैठकमा सहभागी नहुने भएको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई मान्यता दिएपछि निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले केन्द्रीय कार्यालय सानेपामा शनिबार राखेको बैठकमा सहभागी नेता कोइराला सहित उहाँ निकट केन्द्रीय सदस्यहरूले अबदेखि आफूहरू यस्तो छलफलमा सहभागी नहुने कुरा जानकारी गराएका हुन्। विघटित केन्द्रीय समिति बैठकमा सहभागी हुनुअघि नेता कोइरालाले सम्पर्क कार्यालय विशालनगरमा आफू निकट नेताहरूसँग छलफल गर्नुभएको थियो। उक्त छलफलमा कोइराला निकट नेताहरूले पार्टीलाई एकताबद्ध बनाउन भूमिका खेल्नुपर्ने र चुनावमा पनि भाग लिनुपर्ने निष्कर्ष निकालेका थिए। यही निष्कर्ष नेता कोइरालाले सानेपामा बसेको विघटित केन्द्रीय समिति बैठकमा प्रष्टसँग राख्नु भएको छ। निर्वाचन आयोगले मान्यता दिइसकेको अवस्था छ, यो सडक आन्दोलनतिर नलागौं, कोइरालाले बैठकमा भनेका कुरा उद्धृत गर्दै निवर्तमान केन्द्रीय सदस्य गोविन्दराज पोखरेलले सेतो पार्टीसँग बताउनु भएको छ। निर्वाचन आयोगले तपाईँहरू अदालत जान सक्नुहुन्छ भनेकाले अदालत जान सकियो, तर आन्दोलनतिर नलागौं, चुनावतिर लागौं भनेर उहाँले भन्नुभएको छ। नेता कोइरालाले माघ 11 को राष्ट्रिय सभा र फागुन 21 को प्रतिनिधि सभा निर्वाचन सफल पार्नुपर्ने कुरा सानेपा बैठकमा राख्नु भएको थियो। नेता कोइरालाले आन्दोलनमा जान हुन्न भन्ने कुरा राखेपछि अदालतमा जाने भन्ने निर्णय मात्रै भयो उहाँले भन्नुभएको छ। विघटित केन्द्रीय समिति बैठकमा सहभागी भएर कुरा राखे पनि नेता कोइराला सहित उहाँ पक्षका अधिकांश केन्द्रीय सदस्यले निर्णय उपस्थिति पुस्तिकामा भने हस्ताक्षर गरेका थिएनन्। हामी केन्द्रीय सदस्य छैनौं भनेर बैठकको निर्णय पुस्तिकामा हस्ताक्षर पनि गरेनौं उहाँले भन्नुभएको छ। उहाँका अनुसार कोइराला निकट धेरै विघटित केन्द्रीय सदस्यहरू अबदेखि देउवा समूहले राख्ने छलफलमा सहभागी हुने छैनन्। हामी अब यस्ता खालका छलफलमा सहभागी हुँदैनौं भनेका छौं। यस्ता छलफलमा सहभागी नहुने पक्षमा धेरै साथीहरू हुनुहुन्छ उहाँले भन्नुभयो। हामी निवर्तमान भइसकेकाले केन्द्रीय समिति बैठक राख्न हुन्न र जानुहुन्न भन्ने हो। कोइराला निकट कतिपय नेता भने अदालतले निर्णय नगर्दासम्म यस्ता छलफलमा सहभागी हुनुपर्ने पक्षमा छन्। कानुनी पाटो अदालतलाई छाडेर निर्वाचनमा जाउँ भन्ने पक्षमा हामी छौं उनले भने। यसमा पनि धेरै विचारहरू छन्। कतिपय साथीहरू अदालतले निर्णय नलिँदासम्म छलफल गरौं भन्नेमा हुनुहुन्छ। निवर्तमान सभापति देउवा पक्षका नेताहरू भने निर्वाचन आयोगको निर्णय विरुद्ध कानुनी र राजनैतिक लडाईँ लड्नुपर्ने पक्षमा छन्। चुनाव लड्न छाडेर सडक आन्दोलनमा जानुपर्ने भनाइ पनि कतिपयको छ। तर नेता कोइरालाले चुनाव लड्ने वा नलड्ने भन्ने कुरा व्यक्तिलाई स्वतन्त्र रूपमा छाड्नुपर्ने बताउनुहुन्छ। नेपालको राजनैतिक प्रणालीमा संसदीय निर्वाचनले भावी प्रधानमन्त्रीको तय गर्दैन। यद्यपि यो निर्वाचनमा दलहरूले आफ्नो तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार तोकेर जाने अभ्यास भने सुरु गरेका छन्। अहिलेसम्म दुईवटा दलले घोषित र दुई दलले अघोषित रूपमा प्रधानमन्त्रीका उम्मेद्वारहरू अगाडि सारेका छन्। निर्वाचनपछि आफ्नो पार्टीले सरकारको नेतृत्व गर्न पाउने आशमा यो रणनीति अपनाइएको हो। लोकप्रिय व्यक्तिको अनुहारलाई भावी प्रधानमन्त्रीका रूपमा प्रोजेक्ट गरेर मतदातालाई आकर्षित गर्ने अभ्यास अन्य प्रजातान्त्रिक मुलुकहरूमा पनि रहेको छ। अघिल्लो चुनावमा चौथो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ। उहाँलाई चुनावपछि प्रधानमन्त्री बनाउने सम्झौता गरेर नै रासोपा भित्राइएको हो। तर यसका लागि चुनावमा रासोपाको बहुमत आउनुपर्छ। बालेनले प्रतिनिधि सभा चुनावमा झापा 5बाट उम्मेदवारी दिने तयारी गरिरहनु भएको छ, जुन एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। ओली पनि भावी प्रधानमन्त्रीका आकांक्षी नै हुनुहुन्छ। एमाले कुनै औपचारिक निर्णय नगरे पनि पार्टीले सरकारको नेतृत्व गर्ने स्थिति आयो भने ओलीको विकल्प नरहेको नेताहरूले बताउने गरेका छन्। ओली स्वयंले पनि विभिन्न भाषणमा एमाले बहुमत ल्याएर सरकार चलाउने बताउँदै आइरहनु भएको छ। जेनजी आन्दोलनपछि प्रधानमन्त्रीको कुर्सीबाट लखेटिनु भएका उहाँ जनमतको बलमा फेरि उक्त कुर्सीमा फर्किन लालायत रहेकोमा कुनै शङ्का छैन। रासोपालाई काउन्टर दिन एमाले चुनावमा कंग्रेससँग साँठगाँठ गर्ने सोच बनाएको थियो। ओली र कंग्रेस सभापति देउवाले आन्तरिक समझदारी पनि गरिसकेका थिए। चुनावपछि मिलेर सरकार बनाउने सम्मको योजना थियो, तर अहिले कंग्रेस विभाजनले उक्त योजना भत्ताभुङ्ग बनेको छ। देउवाले कंग्रेसको आधिकारिकता नै गुमाउनु भएको छ। आधिकारिकता पाएका गगन थापा चुनावमा कसैसँग गठबन्धन नगर्ने पक्षमा हुनुहुन्छ। गगन थापा पनि भावी प्रधानमन्त्रीका आकांक्षी हुनुहुन्छ। उहाँले कंग्रेसमा तत्काल नेतृत्व परिवर्तन चाहनुको एउटा कारण पार्टीको तर्फबाट भावी प्रधानमन्त्रीमा प्रस्तावित हुने पनि थियो। पार्टी एकताका लागि अन्तिम प्रयास भइरहँदा गगन पक्षले अगाडि सारेको 8 बुँदे प्रस्तावमा एक मुद्दा भावी प्रधानमन्त्री तोकेर जानुपर्ने पनि छ। त्यसमा गगनको नाम लेखिएको थिएन। आशय भने गगनलाई भावी प्रधानमन्त्रीमा अगाडि सार्नुपर्छ भन्ने नै थियो। पार्टीको आधिकारिकता पाइसकेपछि कंग्रेसले गगनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्ने सम्भावना छ। यसअघि मध्यमार्गी धारमा देखिनुभएका नेता डाक्टर सुनिल शर्मा गगनको पक्षमा खुल्दै उहाँ नै भावी प्रधानमन्त्रीको उम्मेद्वार रहेको बताउनु भएको छ। तर पार्टी विभाजनको अवस्थामा चुनावमा जाँदा कंग्रेसले कति सिट ल्याउँछ भन्ने अहम प्रश्न भने उब्जिएको छ। अन्य कसैले चर्चा नगरेका तर आफूले आफैलाई भावी प्रधानमन्त्री सो घोषणा गरेका पात्र हर्क साम्पाङ हुनुहुन्छ। धरान उपमहानगरपालिकाका मेयर रहनुभएका उहाँ चुनावपछि आफू प्रधानमन्त्री बन्ने ठोकुवा गर्दै हिँडिरहनु भएको छ। उहाँले श्रम संस्कृति पार्टी गठन गरेर चुनावमा होमिनु भएको छ। जेनजी आन्दोलन लगतै साम्पाङ प्रधानमन्त्री बन्ने भनेर काठमाडौँ पनि पुग्नु भएको थियो, तर सफल भने हुनु भएन। अब चुनाव जितेरै प्रधानमन्त्री बन्ने उहाँको ध्याउन छ। साम्पाङको पार्टीले पूर्वतिर जनजाति समुदायमा राम्रै लहर सिर्जना गर्ने अपेक्षा गरिएको छ। तर उहाँले भावी प्रधानमन्त्रीमा गरेको दाबीलाई कसैले पनि गम्भीरतापूर्वक भने लिएका छैनन्। नेपाली कंग्रेसको विघटित केन्द्रीय समितिको बैठकले पार्टीको आधिकारिकताको विषयमा निर्वाचन आयोगले गरेको निर्णय विरुद्ध अदालत जाने निर्णय गरेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले आयोग विरुद्ध आइतबार नै सर्वोच्च अदालत जाने निर्णय गरेको थियो। मुद्दा मामिला तथा कानुनी कारवाहीका लागि पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई अख्तियारी दिने निर्णय भएको पनि कंग्रेस पूर्व मुख्य सचिव कृष्णप्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। बैठकले कानुनीसँगै राजनैतिक प्रतिवाद पनि गर्ने निर्णय गरेको छ। शुक्रबार निर्वाचन आयोगले विशेष महाधिवेशनबाट चयन भएको केन्द्रीय कार्य समितिलाई आधिकारिकता दिएको थियो।
नेपाली कंग्रेसले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा एमालेसँग भएको सहमति कायमै राखेर जाने भएको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट चयन भएको नयाँ केन्द्रीय कार्य समितिलाई मान्यता दिएपछि एमालेसँग भएको सहमति के हुने भन्ने सर्वत्र चासोको विषय बनेको थियो। यसैबीच कंग्रेस प्रवक्ता देवराज चालिसेले राष्ट्रिय सभा निर्वाचनलाई चुनावी गठबन्धनको रूपमा बुझ्न नहुने बताउनु भएको छ। अघिल्लो केन्द्रीय समितिको अविच्छिन्न रूपमा रहेको वर्तमान केन्द्रीय समिति हो। राष्ट्रिय सभा निर्वाचनलाई चुनावी गठबन्धनका रूपमा बुझ्नु हुँदैन, चालिसेले अनलाइन खबरसँग भन्नुभयो। राष्ट्रिय सभा सदस्यका लागि एमालेसँग गरिएको सहमति कायम राख्छौं। राष्ट्रिय सभाका 19 जना सदस्यको कार्यकाल आगामी फागुन 20 गते सकिँदैछ। त्यसमध्ये एकजना वामदेव गौतम राष्ट्रपतिबाट मनोनित सांसद हुनुहुन्छ। उहाँको ठाउँमा सरकारको सिफारिसमा अर्को व्यक्तिलाई नै राष्ट्रपतिले मनोनित गर्नुहुनेछ। बाँकी 18 पदका लागि गत पौष 23 मा मनोनयन भइसकेको छ। निर्वाचन आयोगका अनुसार 18 पदका लागि 44 जनाले उम्मेदवारी दिएका छन्, जसमध्ये कंग्रेस र एमाले भागबण्डा गरेर क्रमशः 9 र 8 सिटमा उम्मेदवारी दिएका छन्। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्रदेश सभा सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख मतदाता हुन्छन्। सातवटै प्रदेशमा 550 प्रदेश सभा सदस्य छन्। 753 स्थानीय तहका प्रमुख र उपप्रमुख गरी स्थानीय तहका पदाधिकारीतर्फ मात्रै 1506 मतदाता रहन्छन्। महान्यायाधिवक्ता सविता भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा फिर्ता लिने निर्णय गरेको विरोधमा राष्ट्रिय युवा संघले काठमाडौँमा प्रदर्शन गरेको छ। संघले उक्त निर्णयले कानुनी शासन र न्याय प्रणालीमाथि गम्भीर प्रश्न उठाएको भन्दै तत्काल पुनरावलोकनको माग गरेको छ। प्रदर्शनकारीहरूले राजधानीका विभिन्न स्थानमा भेला भई नाराबाजी गर्दै न्यायमा राजनैतिक हस्तक्षेप बन्द गर्नुपर्ने माग गरेका थिए। प्रदर्शनकारीहरूले दलालको राज भो, देशमा अति लाज भो, जनतालाई लाज भो, सहकारी ठगको राज भो लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। उनीहरूले विवादित निर्णय तत्काल खारेज गरी निष्पक्ष र पारदर्शी ढंगले न्यायिक प्रक्रिया अगाडि बढाउन सरकारसँग आग्रह समेत गरेका थिए। नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई निर्वाचन आयोगले शुक्रबार मान्यता दियो। महाधिवेशनबाट गरिएका निर्णयहरूलाई संविधान, कानुन र पार्टी विधान अनुसार मान्यता दिँदै आयोगले अद्यावधिक गरिसकेको सन्दर्भमा गगन थापा सभापति रहेको कंग्रेसको पहिलो बैठक भने पार्टी केन्द्रीय कार्यालयमा बसेन। उनीहरूको शनिबारको बैठक नयाँ बानेश्वर स्थित अर्पण बैंक्वेटमा बस्यो। निवर्तमान सभापति शेरबहादुर देउवा समूहको बैठक भने लगातार ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालयमा हुँदै आइरहेको छ। गगन थापा समूहका नेताहरूले पार्टी कार्यालय मर्मतको क्रममा रहेकाले आफूहरू केन्द्रीय कार्यालयमा बैठक बस्न नसकेको बताएको छ। जेएनजी प्रदर्शनपछि भवनहरू जलेका छन्, बैठक बस्ने उपयुक्त स्थान पनि छैन। अहिले मर्मतको काम चलिरहेको छ, सहमहामन्त्री प्रकाश रसाइलीले भन्नुभयो। अर्को समूह आवेश र उत्तेजनामा पनि देखिएको छ। भवन निर्माण र मर्मतको प्रक्रियामा छ। काम सकिएपछि हामी पनि केन्द्रीय कार्यालयमा जान्छौँ। हामी एकता र मित्रता खोजिरहेका छौँ। रसाइलीले निवर्तमान सभापति शेरबहादुर देउवाले गगन थापालाई हात समाएर केन्द्रीय कार्यालयको अध्यक्षको कुर्सीमा राखिदिनुहुन्छ भन्ने चाहना समेत आफूहरूमा रहेको बताउनु भएको छ। निर्वाचन आयोगको फैसलापछि देउवा समूह अदालत जाने तयारीमा देखिएको छ भने उहाँ निकट व्यक्तिहरू पार्टी कार्यालयको सुरक्षामा खटिएका छन्। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गरेपछि झापा निर्वाचन क्षेत्र नम्बर 1 मा नयाँ नाम सिफारिस गरिएको छ। शनिबार बसेको कंग्रेस क्षेत्र नम्बर 1 क्षेत्रीय समितिको बैठकले 5 जनाको नाम केन्द्रीय समितिमा सिफारिस गरेको क्षेत्रीय सभापति इन्द्र बुढाथोकीले जानकारी दिनुभएको छ। सिफारिस हुनेमा अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेमाङ, अधिवक्ता अशोक कुमार पोखरेल, बीना तामाङ, गौतम मजुमदार र सुवेश कुमार पनेरू रहेका छन्। पार्टीका तत्कालीन महामन्त्री एवं वर्तमान उपसभापति शर्मा 2079 को निर्वाचनमा उक्त क्षेत्रबाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो। गत महिना पार्टी क्षेत्रीय समितिले उपसभापति शर्माको एकल नाम उम्मेद्वारका रूपमा सिफारिस गरेको थियो। शर्माले यसपटक उम्मेद्वार नबन्ने घोषणा गरेपछि पुनः नयाँ नाम सिफारिस गरिएको क्षेत्रीय सभापति बुढाथोकीले बताउनु भएको छ। नेपाली कंग्रेसका नेता डाक्टर सुनिल शर्माले कंग्रेसले बहुमत ल्याउने दावी गर्नुभएको छ। शनिबार पत्रकारहरूसँगको कुराकानीमा नेता शर्माले कंग्रेसले आगामी चुनाव कसैसँग पनि गठबन्धन नगरी लड्ने र बहुमत ल्याउने बताउनु भएको हो। बहुमत प्राप्तिपछि गगन थापा प्रधानमन्त्री बन्ने पनि उहाँले बताउनु भएको छ। कंग्रेस गठबन्धनमा जाँदैन, एकल चुनाव लड्छ, 165 ठाउँमै हाम्रा उम्मेद्वार हुन्छन्। गगन थापालाई प्रधानमन्त्री बनाएर जाने हो, कुनै दुविधा छैन उहाँले भन्नुभयो। उहाँले नेपाली कंग्रेसलाई एक बनाएर लैजाने जिम्मा वर्तमान सभापति गगन थापा नेतृत्वको टिमको रहेको पनि बताउनु भएको छ। पार्टी फुटेको होइन, अधिवेशन भ्यालिड भइसक्यो। अधिवेशनबाट असन्तुष्टि राख्ने साथीहरूलाई अहिलेका सभापतिले मिलाउनुहुन्छ उहाँले भन्नुभयो। उहाँले दुवै पक्षले इगो त्यागेर पार्टीलाई एक ढिका बनाएको खण्डमा आगामी निर्वाचनमा बहुमत आउने पनि बताउनु भएको छ। लिडरसिपमा जो आउनु भएको छ उहाँहरू बुद्धिमान हुनुहुन्छ। वर्षौंसम्म नेतृत्वमा रहेकाहरू पनि बुद्धिमान हुनुहुन्छ। सबैले आफ्नो इगो त्याग्ने र पार्टीलाई एक ढिका बनाएर लैजाने हो। त्यसो हुँदा चुनावमा कंग्रेसको प्रतिस्पर्धी नै हुँदैन, स्वीप गरिदिन्छौँ उहाँले भन्नुभयो।
नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीलाई एकताबद्ध बनाएर लैजाने बताउनु भएको छ। शनिबार केन्द्रीय कार्यसमिति बैठक अघि पत्रकारसँग कुराकानी गर्दै महामन्त्री पौडेलले कंग्रेसको एकता बलियो बनाउन सबै अग्रजहरूलाई सम्मान गर्ने, सबैलाई अवसर प्रदान गर्ने पनि बताउनु भएको छ। एउटै पार्टीभित्रका समस्या छलफल मार्फत सहमति खोजेर अगाडि बढ्ने र जनताले चाहे जस्तै कंग्रेस बनाउने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभएको छ। यद्यपि विधि प्रक्रिया मार्फत अगाडि बढेको विषयमा प्रश्न गर्नु अस्वाभाविक हुने उहाँले बताउनुभयो। व्यवहारका विषयमा उदार हुने महामन्त्री पौडेलले बताउनु भएको छ। विधि प्रक्रिया मार्फत अगाडि बढेको विषयमा कसैले प्रश्न गर्नु स्वाभाविक भएन। व्यवहारगत पक्षबाट मिलाउने कुराहरू, अवसरहरू प्रदान गर्ने कुरा, सबैलाई समेट्ने कुरा, कसैलाई बाहिर बस्न नदिएर अगाडि लैजाने कुरामा हामीहरू उदारपूर्वक काम गर्नेछौँ। मुख्य गरी व्यवहार अनुदार भयो भने विगतको गुनासो हुँदैन, उहाँले भन्नुभएको छ। चितवनमा हरेक निर्वाचनमा रुखमा मतदान गर्न पाउनुपर्छ भन्दै आवाज उठाउँदै आएका नेपाली कंग्रेसका केन्द्रीय सदस्य दिनेश कोइराला शनिबार सानेपामा आयोजित पार्टी सभापति शेरबहादुर देउवा पक्षको बैठकमा सहभागी हुनु भएन। कोइरालाले पार्टीलाई एकताबद्ध बनाएर निर्वाचन आयोगको निर्णय अनुसार अगाडि बढ्नुपर्ने बताउँदै बैठकमा नगएको बताउनु भएको छ। पुराना नेताहरूलाई अभिभावकका रूपमा सम्मान गर्दै अगाडि बढ्नुपर्छ। हामी पार्टी फुट्न नदिने विषयमा छलफल गरिरहेका थियौँ, कोइरालाले भन्नुभयो। निर्वाचन आयोगले फैसला गरिसकेपछि अब बैठकको कुनै आवश्यकता र औचित्य छैन। उहाँका अनुसार पार्टी सभापति गगन थापा भइसकेको सन्दर्भमा अब कंग्रेस एक ढिक्का भएर थापाको नेतृत्वमा आगामी निर्वाचनमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। उहाँ 2079को चुनावमा चितवन क्षेत्र नम्बर 3 मा पार्टीको निर्देशन विपरीत उम्मेदवारी दिएपछि पार्टीबाट निष्कासनमा समेत पर्नु भएको थियो। उहाँ शेखर कोइराला निकट नेता मानिनुहुन्छ। नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता वामदेव गौतमले राष्ट्रिय सभा सदस्यबाट आज राजीनामा दिने बताउनु भएको छ। गृह जिल्ला बर्दियाको क्षेत्र नम्बर 1 का मतदातासँग शनिबार बिहान भएको भेटघाटमा गौतमले उक्त जानकारी दिनुभएको हो। उहाँले आगामी प्रतिनिधि सभा निर्वाचनमा बर्दिया 1बाट उम्मेद्वार बन्ने भएकाले राष्ट्रिय सभा सदस्यबाट आइतबार राजीनामा दिन लागेको बताउनु भएको छ। त्यसका लागि शनिबार नै काठमाडौँ फर्किएको पनि उहाँले बताउनुभयो। एमाले तत्कालीन उपाध्यक्ष वामदेव गौतम 2048 सालदेखि नै बर्दिया क्षेत्र नम्बर 1बाट चुनाव लड्दै आउनु भएको थियो। 2070 सालमा गौतमले प्युठान 1 र बर्दिया 1बाट चुनाव जित्नु भएको थियो। तर 2072 सालको संविधान सभामा भने दुई ठाउँबाट चुनाव लड्ने प्रावधान हटाएपछि 2074मा बर्दिया 1बाट चुनाव लड्नु भएको थियो, तर चुनाव भने जित्न सक्नु भएन। उहाँ कंग्रेसका सञ्जय कुमार गौतमसँग पराजित हुनुभएको थियो। त्यसपछि बर्दिया 1बाट चुनाव नलड्नु भएका उहाँ अहिले पुनः सो निर्वाचन क्षेत्रमा चुनाव लड्ने भन्दै मतदाता भेटघाटमा सक्रिय हुँदै आइरहनु भएको छ। रासपा नेत्री सोभिता गौतमले महान्यायाधिवक्ता कार्यालयले सभापति रवि लामिछाने विरुद्ध लगाइएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णयले सहकारी पीडितले आफ्नो पैसा पाउने कानुनी बाटो खुलेको जिकिर गर्नुभएको छ। सभापति लामिछाने विरुद्धको अभियोजन संशोधन गरेर अघिल्लो सरकारले गरेको प्रतिशोधपूर्ण कार्य महाधिवक्ता कार्यालयले सच्चाइको उल्लेख गर्दै यसलाई अपराध सफाई गरिएको जसरी प्रचार गर्नु गलत भएको पनि बताउनु भएको छ। कानुनको विद्यार्थी एवं जानकार समेत रहनुभएका विघटित प्रतिनिधि सभा सदस्य गौतमले मूल अभियोग यथावत रहेको र न्याय अवरुद्ध गर्ने अत्याधिक अभियोगहरू मात्रै हटाइएको दावी गर्नुभएको छ। हाल महाधिवक्ता कार्यालयले अभियोजन संशोधन गरेर अघिल्लो सरकारको निर्देशनात्मक र प्रतिशोधपूर्ण अभियोजन सच्याएको छ, तर यसलाई अपराध सफाई गरिएको जस्तो प्रचार गर्नु गलत हो, उहाँले भन्नुभयो। साथै उहाँले मूल अभियोग यथावत रहेको र केवल न्याय अवरुद्ध गर्ने अत्याधिक अभियोगहरू मात्र हटाइएको भन्ने तर्क गर्नुभएको छ। यसले पहिलो सहकारी पीडितहरूले मिलापत्र मार्फत आफ्नो पैसा फिर्ता पाउने कानुनी बाटो खोलेको र दोस्रो पीडित र अभियुक्तहरूलाई एउटै टेबलमा बसेर समाधान खोज्ने सम्भावना सिर्जना भएको उहाँको भनाइरहेको छ। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल गोपीले कुनै पनि पार्टीमा आबद्ध नहुने बताउनु भएको छ। स्वतन्त्र उम्मेदवारी दिएर 2079को निर्वाचनमा मेयरमा विजयी हुनुभएका हमालले जनताको म्यान्डेट अनुसार 5 वर्ष नगरवासीको सेवा गर्ने बताउँदै कुनै पनि पार्टीमा आबद्ध नहुने बताउनु भएको हो। सामाजिक सञ्जालमा हमाल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा प्रवेश गर्दै प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्ने प्रचार भएपछि उहाँले भ्रममा नपर्न समेत सबैमा अनुरोध गर्नुभएको छ। मैले कुनै पनि पार्टी प्रवेश गर्ने योजना बनाएको छैन। मलाई धनगढीका मतदाताले 5 वर्षका लागि स्वतन्त्र मेयरका रूपमा निर्वाचित गराएका हुन्, उहाँले भन्नुभयो। म धनगढीवासीले दिएको जिम्मेवारी र विश्वासलाई इमान्दारितापूर्वक पूरा गर्ने प्रयासमा छु। 5 वर्ष पूरा नहुँदासम्म म कुनै पनि राजनैतिक दलमा लाग्ने छैन। हमालले जनताले दिएको जिम्मेवारी र देखाएको विश्वासमा घात नगर्ने स्पष्ट पार्दै विभिन्न ढङ्गले आएका निराधार कुरामा विश्वास नगर्न पनि अनुरोध गर्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट सुदूरपश्चिम प्रदेशका 16 सिटका लागि 46 जनाले दावी गरेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बन्न रासपाका 46 जनाले दावेदारी प्रस्तुत गरेका हुन्। उम्मेद्वारका लागि दावी गर्नेमा रासपाका सुदूरपश्चिम प्रदेश सभापति इन्जिनियर प्रकाश विष्टदेखि सागर ढकाल, बालेन शाह र गृहमन्त्री ओम प्रकाश अर्यालका स्वकीय सचिवसम्मका रहेका छन्। आकांक्षीहरूमा कैलाली 1बाट इन्जिनियर प्रकाश विष्ट, कमल सुवेदी, सुरेश कर्ण, दिव्या चौधरी, सिद्धार्थ साउद, दिपेन्द्र चौधरी रहेका छन् भने कैलाली 2बाट पद्मराज शर्मा, पदम चौलागाई, पवित्रा गिरी, केपी खनाल रहेका छन्। त्यस्तै गरी कैलाली 3मा महेश कुमार चौधरी, जगत जोशी र इन्दु चौधरी रहेका छन्। त्यस्तै गरी कैलाली 4मा खेमराज कोइराला, दिल्लीराज जोशी, मिनबहादुर बोहरा, शिवराज पन्त, हेमराज भट्ट, सत्यराज रावल रहेका छन् भने कैलाली 5बाट भीमबहादुर बोहरा, जसु कुमारी भट्ट, हरि रेग्मी, ईश्वरी विष्ट, पुष्कर अवस्थी, लक्ष्मण थारू, आनन्द बहादुर चन्द रहेका छन्। त्यस्तै गरी कञ्चनपुर 1मा जनक धामी र नवराज राणा आकांक्षी रहेका छन् भने कञ्चनपुर 2मा दीपक बोहरा आकांक्षी देखिएका छन्। त्यस्तै गरी कञ्चनपुर 3मा ज्ञानेन्द्र सिंह महता, उमेश पाण्डे, कृष्णदत्त जोशी र धीरज जोशी आकांक्षी देखिएका छन्। त्यस्तै गरी डडेलधुराबाट सागर ढकाल, सुरेन्द्र अवस्थी, डाक्टर तारा जोशी रहेका छन् भने बझाङबाट मिनबहादुर सिंह, सत्यराज उपाध्याय र शैलेश सिंह रहेका छन्। त्यस्तै गरी अछाम 1बाट ओम प्रकाश बराल, अछाम 2बाट जीवन तिमिल्सिना र भूपदेव शाह रहेका छन्। बाजुराबाट राजबहादुर सिंह र हेमराज थापा रहेका छन् भने बैतडीबाट हरिमोहन भण्डारी रहेका छन्। त्यस्तै गरी डोटीबाट नरेन्द्र खड्का रहेका छन् भने दार्चुलाबाट राजेश साउद आकांक्षी देखिएका छन्। डोटीबाट लगातार 3 पटक विजय हुँदै संघीय सांसद बन्नुभएका प्रेम आले यसपटक भने कैलाली 5बाट निर्वाचन लड्ने हुनुभएको छ। नेकपा एमाले हुँदै नेकपा एकीकृत समाजवादी बन्नुभएका आले यसपटक नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट निर्वाचन लड्न लाग्नु भएको छ। संविधान सभा निर्वाचन 2070मा डोटी संविधान सभा क्षेत्र नम्बर 2बाट निर्वाचित भएर संसदीय यात्रा सुरु गर्नुभएका आलेले 2074को प्रतिनिधि सभामा डोटीबाटै निर्वाचित हुनुभएको थियो। नेकपा एकीकृत समाजवादीमा हुँदा अध्यक्ष माधव कुमार नेपालसँग तीव्र असन्तुष्टि जनाएर निष्क्रिय रहनुभएका प्रेम आलेलाई शनिबार नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले टिकट दिनुभएको छ। डोटीबाट अघिल्लो पटक वीरबहादुर थापा कैलाली 4मा झरेपछि आले विजयी हुनुभएको थियो। अहिले आलेले पनि डोटी छाड्नु भएको छ। आलेले डोटी छाड्दा नेकपाले डोटीमा पूर्व मुख्यमन्त्री त्रिलोचन भट्टलाई उम्मेद्वार बनाएको छ। पूर्व मन्त्री तथा आगामी निर्वाचनमा नेपाली कंग्रेस कपिलवस्तु क्षेत्र नम्बर 3बाट एकल उम्मेद्वार सिफारिस हुनुभएका कंग्रेस नेता वीरेन्द्र बहादुर कनौडिया एमालेमा प्रवेश गर्नुभएको छ। शनिबार दिउँसो काठमाडौँमा एमाले अध्यक्ष केपी शर्मा ओलीबाट उहाँले सदस्यता लिनुभएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य तथा कपिलवस्तु इन्चार्ज बलराम अधिकारीले नेता कनौडिया एमाले प्रवेश गरेको पुष्टि गर्नुभयो। कंग्रेसमा किचलो रहेको र एमालेबाट क्षेत्र नम्बर 3मा टिकटको सुनिश्चित भएपछि उहाँ एमाले प्रवेश गरेको स्रोतको भनाइरहेको छ। कंग्रेसको किचलमा फस्नुभन्दा एमालेमा गएर राजनीति गर्नका लागि प्रवेश गरेको कनौडियाले निकटस्थहरूलाई बताउनु भएको छ। यसअघिको लुम्बिनी प्रदेशसभामा उहाँ नेपाली कंग्रेस संसदीय दलको नेता समेत रहनु भएको थियो। संघीय सरकारमा पहिले नै मन्त्री बन्नुभएका कनौडिया लुम्बिनी प्रदेशमा मुख्यमन्त्री बन्नका लागि प्रदेशसभामा आए पनि अवसर भने पाउनु भएन। यसअघि नेपाली कंग्रेसको विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्नुभएका उहाँले अन्तिम समयमा आएर फिर्ता लिनुभएको थियो। कपिलवस्तु क्षेत्र नम्बर 3मा नेकपा एमालेबाट टिकटको ग्यारेन्टी गरिएको भनिए पनि एमाले नेताहरूले यसबारे भने कुनै निर्णय नभएको जनाएका छन्। एमाले कपिलवस्तुका इन्चार्ज रहनुभएका केन्द्रीय सदस्य अधिकारीले टिकटको विषयमा कुनै टुङ्गो नलागेको बताउनु भएको छ। अहिले उहाँ प्रवेश गरेको कुरा भने सत्य हो, टिकटको कुनै कुरा भएको छैन, जिम्मेवारी त पार्टीमा आएपछि केही न केही भइहाल्छ नि उहाँले भन्नुभयो। 2079 सालको निर्वाचनमा पनि उक्त निर्वाचन क्षेत्रमा तराई केन्द्रित दलका मंगल प्रसाद गुप्तालाई निर्वाचन अघि प्रवेश गराएर एमाले जितेको थियो, तर अहिले उहाँ बिरामी भएकाले उम्मेद्वार नहुने घोषणा गरिसक्नु भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठ आगामी निर्वाचनमा सर्लाही 3बाट उम्मेद्वार बन्ने हुनुभएको छ। राष्ट्रिय सभामा कार्यकाल सकिएर बिदा हुन लाग्नुभएका श्रेष्ठ प्रतिनिधि सभाको निर्वाचन लड्न लाग्नु भएको उहाँको सचिवालयले जनाएको छ। नेकपा सर्लाहीले श्रेष्ठलाई पहिलो नम्बरमा राखेर उम्मेद्वार सिफारिस गरेको थियो। सर्लाही 3मा गएको निर्वाचनमा एमालेका हरिप्रसाद उप्रेतीले विजय हासिल गर्नुभएको थियो। नेकपा एमालेका सचिव महेश बस्नेतले नेपाली कंग्रेसको विभाजनमा प्रधानमन्त्री सुशीला कार्की आफै संलग्न रहेको आरोप लगाउनु भएको छ। शनिबार पार्टी मुख्यालय च्यासलमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सो आरोप लगाउनुभयो। सचिव बस्नेतले निर्वाचन आयोगले विशेष महाधिवेशनलाई वैधता दिएर कानुन विपरीत काम गरेको जिकिर गर्दा त्यसलाई कंग्रेस र एमाले माथिको प्रहारको रूपमा आफ्नो पार्टीले लिएको जिकिर समेत गर्नुभएको छ। उहाँले प्रधानमन्त्री कार्की र अन्तर्राष्ट्रिय शक्तिहरूले कंग्रेसलाई विभाजन गरेर रवि लामिछाने जस्तालाई बलियो बनाउने कुकर्म गरिरहेको आरोप समेत लगाउनुभयो। सचिव बस्नेतले सरकार विरुद्ध पार्टीले आन्दोलन गर्नुपर्ने अवस्था आउने चेतावनी समेत दिनुभएको छ। नेपाली कंग्रेसको हालको अवस्थालाई लिएर नेकपा एमालेका नेताहरूले चासो व्यक्त गरेका छन्। विशेष महाधिवेशनबाट गगन थापा पक्षले नयाँ नेतृत्व चयन गरेसँगै कंग्रेस विभाजित भएको छ। निर्वाचन आयोगले थापा पक्षलाई आधिकारिकता दिएसँगै यसले आगामी निर्वाचनमा ठूलो प्रभाव पार्ने विश्लेषण गरिएको छ। कंग्रेसको हालको स्थितिबारे एमाले उपमहासचिव योगेश कुमार भट्टराईले विभाजन सम्बन्धी विवादलाई कानुनी र लोकतान्त्रिक प्रक्रियाबाट समाधान गर्न सकिने बताउनु भएको छ। उहाँले अदालत जान सबै खुला रहेको र अदालतमा आफूलाई ठिक नलागेपछि उजुरी लिएर जान सकिने बताउनुभयो। यता एमाले उपाध्यक्ष रघुजी पन्तले कंग्रेसको यो फुटलाई देश, जनता र लोकतन्त्रका लागि नकारात्मक भएको बताउनु भएको छ। देश, जनता र लोकतन्त्रका लागि अहिलेको अवस्थामा कंग्रेस फुट्नु सुखद कुरा नभएको उहाँको तर्क छ। कहिलेकाहीँ सामान्य मोबाइल, केही सेकेन्डको भिडियो र अनायासमै फुरेको एक वाक्यले कसैको जीवनको दिशा नै मोडिदिन्छ। नवराज रेग्मीका लागि पनि त्यस्तै भयो। सागर बसन्ते किस्ने अर्थात् सम्झिने नाम उही नवराज। सामाजिक सञ्जालमा भाइरल बोय भनेर चिनिएका नवराज फेरि एकपटक चर्चामा छन्। यसपटक उनी टिकटकका लागि मात्रै होइन, निर्वाचन प्रहरी बन्न सपनासहित अगाडि बढेका छन्। 3 वर्ष अघि टिकटकमा भाइरल एउटा भिडियोले उनलाई लाखौंको नजरमा पुर्यायो। आज भने उही भाइरल पात्रले निर्वाचन प्रहरीका लागि आवेदन दर्ता गराइसकेका छन्। टिकटकमा राखिएको सागर बसन्ते किस्ने किन डराउँछस्, फेरि तेरो दाई मिदी हुन पर्सि आवेदन दिन जाँदैछ क्या भन्ने भिडियोले उनी फेरि युवामाझ ट्रेन्डिङ बनेका छन्। मुलुकभर यति बेला निर्वाचन प्रहरीको भर्ना अभियान चलिरहेको छ। कपिलवस्तुको बाणगंगा नगरपालिका 3 झुगाउँका 19 वर्षीय युवा नवराज 2079 वैशाखमा भएको स्थानीय निर्वाचनका बेला उनले म्यादी प्रहरी अहिले निर्वाचन प्रहरीको ड्रेसमा बनाएको टिकटक एकाएक भाइरल बनेको थियो। त्यो भिडियोले उनलाई जति चिनायो, पीडादायी क्षण पनि गुजार्नु पर्यो। टिकटककै कारण उनी 9 दिन प्रहरीको हिरासतमा बस्नु परेको थियो। म्यादी प्रहरीमा भर्ना भएका मामाको पोसाक लगाएर उनले भिडियो बनाएका थिए, जहाँ उनले भनेका थिए, सागर बसन्ते किस्ने सबहरू नडरा, तेरो दाई मिदी भइसकेका छ। सँगै उनले अरू अमर्यादित भाषाहरू पनि बोलेका थिए। शिष्ट भाषा नबोलेको, प्रहरीको मर्यादा नराखेको र धुमपान गर्न उक्साएको आरोपमा उनी विरुद्ध प्रहरीले सार्वजनिक अपराध र अभद्र व्यवहारको मुद्दा चलाएको थियो। त्यति बेला उनी 16 वर्षका थिए। टिकटकमा भाइरल हुनुपर्छ भन्ने लागेर भिडियो बनाए, तर त्यस्तो शब्द प्रयोग गर्न र भिडियो बनाउन हुन्न भन्ने ज्ञान पछि मात्र भयो। उनी त्यस घटनाप्रति पछुतो मान्छन्। 9 दिन प्रहरी हिरासतमा बस्नु परेको र 3 महिना तारेख धाएको उनी बताउँछन्। अदालतबाट सफाई पाएर निस्केपछि आफू सचेत भएको र धेरै ज्ञान पनि लिएको नवराज सुनाउँछन्। खास म्यादी प्रहरी भर्ना हुन नपाउँदाको उनको रहर रहेछ त्यो, किनकि त्यति बेला भर्ना हुन उनको उमेर पुगेको थिएन। उनले बिहिबार सदरमुकाम तौलिहवा स्थित जिल्ला प्रहरी कार्यालयमा निर्वाचन प्रहरीका लागि आवेदन दिएका छन्। यही बेला उही शैलीमा बनाएको टिकटक भाइरल बनेको छ। अगाडिको प्रक्रियामा सफल हुन्छु हुँदैन थाहा छैन, उनी हाँस्दै भन्छन्। आवेदन दिन जाँदा पनि प्रहरीहरूले चिन्नुभयो। नवराज सामान्य परिवारका हुन्। उनका 3 दाजुभाइ र 3 दिदीबहिनी छन्। दिदीहरूको बिहे भइसकेको छ। उनी माइलो हुन्। दाजु र भाइ अध्ययनका लागि काठमाडौँ बस्छन्। चिउरीको मह खरिद गर्न व्यापारीहरू चरण क्षेत्रमै पुग्न थालेपछि मौरी पालक कृषकहरू उत्साहित भएका छन्। यति बेला मौरी पालकलाई मह निकाल्न भ्याइ नभ्याइ भएको छ। विगतका वर्षहरूमा मह उत्पादन गरेपछि बिक्री गर्न लोथर बजार पुग्नु पर्थ्यो। अहिले गाउँको चरण क्षेत्रमै व्यापारी आएर मह खरिद गरेर लैजान थालेका छन्। मकवानपुरको राक्सीराङ गाउँपालिका 6 सिलिङ्गे क्षेत्रमा करिब 5000 भन्दा बढी मौरीका घार राखिएका छन्। चिउरीको फुललाई लक्षित गरेर हेटौँडा, चितवन, काठमाडौँ लगायत क्षेत्रका कृषकहरूले चराउनका लागि 1500 भन्दा बढी घार मौरी लगेका छन्। सिलिङ्गे क्षेत्रका चेपाङ समुदायको करिब 3500 मौरीको घार छन्। चिउरीको फुललाई लक्षित गरेर सिलिङ्गे वरिपरिका बस्ती सेताम्य हुने गरी घार राखिएका छन्। यहाँ झण्डै 5000 भन्दा बढी मौरी घार राखिएको स्थानीय सिंहबहादुर चेपाङ बताउनुहुन्छ। सिलिङ्गेका मौरी पालक कृषक आइतसिंह चेपाङका 150 घार छन्। गत वर्ष उहाँले 7 लाख रुपियाँ भन्दा बढीको मह बिक्री गर्नु भएको थियो। यो वर्ष 12 लाख रुपियाँ भन्दा बढीको मह बिक्री हुने उहाँको अनुमान छ। अहिले चरण क्षेत्रमा मह काट्ने बित्तिकै नगदमै बेचिने गरेको छ। उहाँले भने भाउ राम्रो पाएको बताउनुहुन्छ। व्यापारीले चरण क्षेत्रबाट नै प्रति केजी 400 रुपियाँमा खरिद गरिरहेका छन्। गत वर्ष 300 रुपियाँमा प्रति केजी मह बिक्री भएको थियो। बेच्न पनि लोथर बजार लैजान पर्थ्यो। आइत सिंहले भन्नुभयो, अहिले चरण क्षेत्रमै व्यापारीहरू आएर हानथाप गरेर लैजाने गरेका छन्। उहाँले शनिबारसम्म एउटा घरबाट 3 पटकसम्म मह निकालेर बिक्री गरेसँगै अहिलेसम्म मह बिक्री गरेर 3,25,000 रुपियाँ हात पारेको बताउनुहुन्छ। यो सिजनमा अझै 5 पटक मह निकाल्न सकिने उहाँ बताउनुहुन्छ। एउटा घरबाट बढीमा 8 पटक मह निकाल्न सकिन्छ। एउटा घरबाट एक पटक मह काट्दा करिब 1 केजी उत्पादन हुने गर्छ। स्थानीय मह व्यापारी दिनेश चेपाङले मह उत्पादनका लागि हावापानी सुहाउँदो छ। चिउरीको बोटमा फुलहरू पनि टन्नै फुलेको छ। घाम लागेकाले मौरीले मह सङ्कलन गर्न सहज मौसम रहेको बताउनुहुन्छ। मकवानपुरका चेपाङ समुदायले उत्पादन गरेको चिउरीको महको माग दैनिक रूपमा बढ्दै गएको छ। T20 विश्वकप खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई गरिएको छ। फेब्रुअरी 7 देखि भारत र श्रीलङ्कामा सुरु हुने T20 विश्वकप खेल्न जान लागेको टोलीलाई नेपाल क्रिकेट संघ क्यानले शनिबार विदाई गरेको हो। टोली आज श्रीलङ्का प्रस्थान गर्नेछ। नेपालले कोलम्बोमा श्रीलङ्का एसँग जनवरी 20, 22 र 24 गरी 3वटा अभ्यास खेल खेल्ने कार्यक्रम छ। त्यसपछि नेपाली टोली भारतको मुम्बई पुग्नेछ। त्यहाँ टोलीले मुम्बई क्रिकेट एसोसिएसनसँगको प्रेसिडेन्ट 11सँग जनवरी 27 र 29मा थप 2 T20 अभ्यास खेल खेल्नेछ। फेब्रुअरीको पहिलो साता नेपालले विश्वकपका 2 आधिकारिक अभ्यास खेल खेल्नेछ, तर त्यसको अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले टुङ्गो लगाइसकेको छैन। नेपालले विश्वकपका सबै खेल मुम्बईमा खेल्ने कार्यक्रम छ। नेपालले फेब्रुअरी 8मा इङ्ल्यान्डसँग खेल खेल्दै विश्वकपको यात्रा प्रारम्भ गर्नेछ। नेपालले त्यसपछि फेब्रुअरी 12मा इटाली, 15मा वेस्ट इन्डिज र 17मा बङ्गलादेशसँग खेल्ने कार्यक्रम छ। नेपालले इङ्ल्यान्ड र इटालीसँग पहिलो पटक खेल्न लागेको हो। क्यानका अध्यक्ष चतुरबहादुर चन्द, उपाध्यक्ष रोशन सिंह, कोषाध्यक्ष पदम खड्का र सचिव पारस खड्का लगायतले नेपाली टोलीलाई विदाई गरेका हुन्। सचिव खड्काले नेपाली टोलीसँग धेरै अपेक्षा रहेको बताए। उनले भने, हामीलाई हाम्रो टोली र हाम्रो क्षमतामाथि विश्वास छ। क्यान अध्यक्ष चन्दले विविध कारणले विश्वकप अघि टेस्ट राष्ट्रसँग घरेलु श्रृङ्खला खेल्न निम्त्याउन नसकिएको बताउँछन्। तर श्रीलङ्का एसँगको अभ्यास खेलले राम्रो तयारी दिने दावी गर्दै उनले भने, तयारीलाई लिएर प्रश्न गर्ने कुनै ठाउँ छैन। खेलाडीहरूको व्यक्तिगत प्रदर्शनमा ध्यान जाओस्। नेपालका अस्ट्रेलियन प्रशिक्षक स्टुअर्ट लले विश्वकप आउन 3 साता बाँकी रहेको अवस्थामा तयारी तीव्र गतिमा अगाडि बढेको बताउँछन्। कप्तान रोहित पौडेलले तयारी सोचे अनुरूप नै भइरहेको बताएका छन्। आजदेखि काठमाडौँमा सुरु हुन लागेको आइसिसी महिला टी20 विश्वकप छनौटका लागि सबै टिमहरू तयार रहेको बताएका छन्। शनिबार साँझ नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको प्री म्याच प्रेस कन्फरेन्समा सबै टिमका कप्तानले प्रतियोगिताका लागि तयार रहेको बताएका हुन्। कार्यक्रममा बोल्दै नेपाली क्रिकेट टिमका कप्तान इन्दु वर्माले प्रतियोगिताका लागि उत्साहित रहेको बताएकी छन्। हामी राम्रो क्रिकेट खेल्नेछौँ, घरेलु मैदानमा खेल्न उत्साहित छौँ, प्रतियोगिता राम्रो हुनेछ भन्ने लागेको छ। 18 वर्षपछि यो मौका पाएका छौँ, इन्दुले भनिन्। ठुला टिमसँग खेल्न पाएका छौँ, अभ्यास खेलबाट धेरै कुरा सिक्ने अवसर पायौँ, उत्साहित छौँ, कन्फिडेन्ट पनि बढिरहेको छ। यो नेपालले आयोजना गर्न लागेको हालसम्मकै ठूलो प्रतियोगिता हो। यस्तो प्रतियोगिताले आउने पुस्तालाई पनि प्लेटफर्म सेट गर्न मद्दत पुग्ने कप्तान इन्दुको भनाइरहेको छ। महिला क्रिकेटका लागि टर्निङ पोइन्ट हो यो। हामीले जति मेहनत गरेका छौँ, आगामी पुस्ताका लागि पनि राम्रो वातावरण बनाउने प्रयास गरेका छौँ, उनी भन्छन्। त्यस्तै अन्य टिमका कप्तानले पनि अभ्यास खेलमा कन्डिसन बुझ्ने अवसर पाएको र प्रतियोगिताका लागि तयारी रहेको बताएका छन्। काठमाडौँमा जारी राष्ट्रिय लिग फुटबल अन्तर्गत शनिबार भएको दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबले मनाङ मर्साङदी क्लबलाई 5-0 गोलको फराकिलो अन्तरले पराजित गरेको छ। आर्मीको जितमा निराजन धामीले 2 गोल गरे भने नवयुग श्रेष्ठ, नवीन लामा र जिलेस्पी जङ कार्कीले समान 1-1 गोल गरे। पहिलो हाफमा 2 गोल गरेको आर्मीले दोस्रो हाफमा 3 गोल थप्यो। खेलको 15औं मिनेटमा नवीन लामाले पेनाल्टी मार्फत गोल गर्दै आर्मीलाई अग्रता दिलाएका थिए। 34औं मिनेटमा निराजनले दोस्रो गोल गरे। दोस्रो हाफमा नवयुगले 67औं मिनेटमा गोल गरे भने निराजनले 77औं मिनेटमा आफ्नो दोस्रो गोल पूरा गरे। इन्जुरी समयको दोस्रो मिनेटमा जिलेस्पी जङ कार्कीले गोल गर्दै 5-0 को जित पक्का गरे। यसअघि शनिबार भएको पहिलो खेलमा चितलाङ एफसीले नवजागृति युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। चितलाङका म्याथु बाप्तुन्डे र सोलोमन इलेसानमीले गोल गरेका थिए। नवजागृतिका लागि उदित नारायणले 1 गोल गरे। नेपाली कङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले आइसिसी टी20 विश्वकपको सुपर 8मा नेपाली क्रिकेट टिम पुगेमा नेपाली टोलीलाई 20 लाख रुपियाँ दिने घोषणा गर्नुभएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार आयोजना गरेको विश्वकप क्रिकेट खेल्न जाने टोलीलाई विदाई कार्यक्रममा उहाँले उक्त घोषणा गर्नुभएको हो। डाक्टर शर्माले क्रिकेटसँग आफू नजिक रहेको पनि बताउनु भएको छ। उहाँले क्रिकेट टोलीको परिवार सहितको उपचारको जिम्मा पनि आफूहरूले लिएको पनि जानकारी दिनुभयो। 2 वर्षका लागि क्यानसँग खेलाडी र उनीहरूको परिवारको उपचारको काठमाडौँ मेडिकल कलेजले सम्झौता गरेको उहाँको भनाइरहेको छ। उहाँले उक्त सम्झौता सकिएपछि फेरि नवीकरण गर्ने समेत बताउनुभयो। उहाँले निजी क्षेत्रलाई समेत समावेश गरी खेलाडीलाई उचित पेन्सन सुविधा उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको छ। उहाँले खेलाडीको व्यवस्थापन गर्न राज्यले समयमै ध्यान दिनुपर्ने बताउँदै खेलाडीहरूले सन्यास लिए पनि आर्थिक अभावमा समस्या भोग्नुपर्ने स्थिति आउन नदिन सबैले ध्यान दिनुपर्ने बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भिजा नीतिमा ठूलो कदम चाल्दै 75 देशका नागरिकलाई दिने आप्रवासी भिजामा पूर्ण प्रतिबन्ध लगाएका छन्। यस सूचीमा नेपाल र धेरै छिमेकी राष्ट्रहरू समेत सामेल छन्। ट्रम्प प्रशासनको भनाइअनुसार बाहिरबाट आएका मानिसहरूले अमेरिकी करदाताको पैसा निचोर्ने काम गरिरहेका छन्। यसलाई वेलफेयर डिपेन्डेन्सी रेट कल्याणकारी योजनामाथिको निर्भरता भनिएको छ, जस अन्तर्गत विदेशीहरूले खानाका लागि कुपन, फुड स्ट्याम्प, आवास र नगद समेत सहायता पाउने गर्छन्। जो मानिसहरू अमेरिकामा सधैँका लागि बस्ने उद्देश्य राख्छन् उनीहरूलाई इमिग्रेन्ट भिजा दिइन्छ। यो भिजा पाउनका लागि एक स्पोन्सर प्रायोजक आवश्यक हुन्छ। यस्तो स्पोन्सर कि त कुनै अमेरिकी नागरिक हुनुपर्छ वा कुनै अमेरिकी कम्पनी हुनुपर्छ जसले जागिरका लागि बोलाएको होस्। यसको विपरीत नन इमिग्रेन्ट भिजा ती विदेशीहरूलाई दिइन्छ जो निश्चित समयका लागि मात्र जागिर, पढाइ वा भ्रमणका लागि अमेरिका पुग्छन्। ट्रम्प प्रशासनको स्पष्ट तर्क के छ भने उनीहरू ती देशका मानिसहरूलाई मात्र रोकिरहेका छन् जो अमेरिका आएर त्यहाँका करदातामाथि निर्भर हुन सक्छन्। धेरैजसो विदेशीहरू सुरुवाती महिना वा लामो समयसम्म गाँस र बासका लागि अमेरिकी सरकारमाथि आश्रित हुने गर्छन्। ट्रम्पको उद्देश्य यही निर्भरता दरलाई कम गर्नु रहेको छ। अमेरिकामा कल्याणकारी प्रणाली करिब 100 वर्ष अघि सुरु भएको थियो, तर सुरुमा यो आफ्नै नागरिकका लागि मात्रै थियो। पछि आप्रवासीहरूलाई पनि यसमा समेटियो।
जसका कारण त्यहाँ स्थायी रूपमा बस्न जानेहरूले रोटी, कपडा र आवासको सुविधा पाउन थाले। विदेशीहरूले पाउने प्रमुख सहायता अन्तर्गत न्यून आम्दानी भएका परिवारलाई राशन किन्नका लागि खाद्यान्न कुपन दिइन्छ। यसबाहेक शरणार्थी वा आश्रय खोज्नेहरूलाई सुरुवाती चरणमा व्यक्तिगत आवश्यकताका लागि नगद सहायता पनि दिइन्छ। धेरै जसोलाई सरकारी घर वा सस्तो भाडाका घरहरू उपलब्ध गराइन्छ। आप्रवासीका छोराछोरीहरूलाई सरकारी विद्यालयमा निशुल्क शिक्षामा पढाइन्छ। यसबाहेक नयाँ आएकाहरूलाई जागिर खोज्न र भाषा सिक्न सरकारी खर्चमा पुनर्स्थापना मद्दत गरिन्छ। यी सबै कल्याणकारी योजनाको पैसा करदाताहरूबाटै आउँछ। सरकारले नागरिकबाट असुल्ने आयकरको एउटा ठूलो हिस्सा गरिब, बेरोजगार, वृद्ध र आवश्यक परिवारको मद्दतमा खर्च हुन्छ। अमेरिकाले वार्षिक रूपमा सामाजिक सहयोगमा अर्बौं डलर खर्च गर्छ। यदि मेडिकल, फुड स्ट्याम्प र आवास सहायता जस्ता सबै योजना जोड्ने हो भने यो खर्च वार्षिक करिब 80 लाख करोड भारतीय रुपियाँ, करिब 128 लाख करोड नेपाली रुपियाँ हुन आउँछ। विदेशीहरूलाई दिइने यस्तो सुविधाप्रति अमेरिकीहरूमा लामो समयदेखिको विवाद थियो। धेरैको बुझाइ के छ भने काम नगरी सरकारी सहयोग लिने विदेशीहरूको बोझ अमेरिकी करदाताले उठाउनु परिरहेको छ। पछिल्लो समय केही आपराधिक रेकर्ड भएका व्यक्तिहरू समेत अमेरिका पुगेको र देशमा अपराध तथा महिलामाथिको हिंसा बढेको दावी गर्दै जनतामा थप आक्रोश पैदा भएको छ। विशेष गरी युद्ध र प्राकृतिक विपत्तिबाट भएर आएका शरणार्थीहरू लामो समयसम्म केही गर्न नसक्ने र सरकारी मद्दतमा बाँचिरहने गरेकाले यो असन्तुष्टि चरमसीमामा पुगेको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डलाई अमेरिकामा गाभ्ने अमेरिकी निर्णय विरुद्ध बोल्ने देशहरूलाई खुला धम्की दिएका छन्। ट्रम्पले कुनै पनि देशले ग्रिनल्यान्ड कब्जा गर्ने उनको योजनामा साथ नदिए ती देशहरूमाथि अत्याधिक भन्सार शुल्क लगाउने चेतावनी दिए। ट्रम्पले शुक्रबार व्हाइट हाउसमा आयोजित एक बैठकमा उक्त अभिव्यक्ति दिएका हुन्। यद्यपि उनले कुन कुन देशमाथि भन्सार शुल्क लगाइनेछ र त्यसका लागि कुन कुन कानुनी अधिकार प्रयोग गरिनेछ भन्ने कुरामा भने स्पष्ट खुलाएका छैनन्। ट्रम्पले आफ्नो दोस्रो कार्यकालमा ट्यारिफलाई भू राजनैतिक हतियारको रूपमा सशक्त रूपमा उपयोग गरिरहेका छन्। उता क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले शुक्रबार ग्रिनल्यान्डको स्वामित्वको निर्णय गर्ने अधिकार अमेरिकी राष्ट्रपति ट्रम्पलाई नभएको बताएका छन्। नेटो सदस्य राष्ट्र भएको नाताले ग्रिनल्यान्डप्रति हाम्रो जिम्मेवारी कायम रहन्छ, उनले भनेका छन्। कार्नीले थपे, ग्रिनल्यान्डको भविष्य ग्रिनल्यान्ड र डेनमार्कका जनताको निर्णय हो। उनले अमेरिका लगायतका नेटो सहयोगीहरूलाई आफ्नो बाचाहरूको सम्मान गर्न आग्रह पनि गरेका छन्। ग्रिनल्यान्ड अमेरिकालाई किन चाहिन्छ भन्ने विषयमा ट्रम्प प्रशासनले विभिन्न कारण प्रस्तुत गरिरहेको छ। त्यसमा सुरक्षालाई पनि एक प्रमुख कारणका रूपमा अगाडि सारिएको छ। ग्रिनल्यान्डबाट रुसमाथि निगरानी र युरोपको रक्षा दुवै गर्न सजिलो हुने ट्रम्पले बताइरहेका छन्। अमेरिका प्राय हरेक विषयलाई राष्ट्रिय सुरक्षाको मुद्दा बनाउँछ, तर वास्तविकतामा रणनीति र व्यापारिक कारणले यो देश आफ्नो नियन्त्रणमा लिन खोजिरहेको देखिन्छ। ट्रम्पले सिधा सहमति नजुटे हार्डवेयर अपनाउन सकिने संकेत गरेका छन्। यही संकेतपछि डेनमार्क सहित युरोपका धेरै देशको ध्यान ग्रिनल्यान्डतर्फ केन्द्रित हुन थालेको छ। डेनमार्कका रक्षा मन्त्री ट्रोल्स पाउल्सले आर्कटिक क्षेत्रको सुरक्षा आफ्नो देश र सहयोगी राष्ट्रहरूका निम्ति अत्यन्तै महत्त्वपूर्ण रहेको बताएका छन्। मित्र राष्ट्रहरूसँग मिलेर यसको सैन्य शक्ति बढाइने उनको भनाइरहेको छ। आउँदा हप्ताहरूमा ग्रिनल्यान्डमा डेनिस सेनासँगै युरोपेली सेनाहरूको पनि उपस्थिति बढाइने अनुमान छ। स्विडेन, नेदरल्यान्ड्स, क्यानाडा र जर्मनीका रक्षा विभाग यसमा सहमत भइसकेका छन्। डेनमार्क अन्तर्गतको यो अर्ध स्वायत्त देश जोगाउन नेटोका धेरै सदस्य राष्ट्रले आफ्नो सैनिक पठाउन थालेका छन्। ग्रिनल्यान्डका प्रधानमन्त्री जेन्स फ्रेडरिक निल्सनले अमेरिका र डेनमार्क मध्ये कुनै एक छान्नु परे डेनमार्क नै रोज्ने बताइसकेका छन्। यसको अर्थ स्पष्ट छ कि अमेरिका पछि नहटे अवस्था गम्भीर बन्दै जान सक्छ। यो सँगै अर्को प्रश्न पनि छ, ती साना देशहरूको सैन्य शक्ति कति छ र युरोप पनि एकजुट भए सबै मिलेर अमेरिकाको सामना गर्न सक्छन् कि त्यस अघि नै पल्टिन्छ। ग्लोबल फायर पावरको सन् 2025 को र्याङ्किङ अनुसार डेनमार्क विश्वका 145 मध्ये 45औं स्थानमा छ। अर्थात् यसको सेना न धेरै ठूलो छ न त अत्यन्तै कमजोर, मध्यम स्तरको मानिन्छ। डेनिस सेनामा करिब 80,000 सैनिक छन्। स्थल सेना, नौसेना र वायुसेना यसमा समावेश छन्। डेनमार्कसँग करिब 31 लडाकु विमान, 34 हेलिकप्टर र 9 युद्धतोप छन्। यसको उद्देश्य विश्वको ठूलो सैन्य शक्ति बन्नु नभई राष्ट्रिय रक्षा, नेटोका जिम्मेवारी पूरा गर्नु र अन्तर्राष्ट्रिय मिसनमा सहभागिता जनाउनु हो। ग्रिनल्यान्डमा डेनमार्कको सैन्य उपस्थिति जोइन्ट आर्कटिक कमान्डले सम्हाल्छ। यो युनिटले उक्त क्षेत्रको निगरानी, गस्ती र नेटो देशहरूसँग समन्वयको काम गर्छ। यसबाहेक डग स्लेज पेट्रोल जस्ता विशेष युनिटहरू पनि छन्, जसले स्लेज प्रयोग गरी टाढा टाढाका आर्कटिक क्षेत्रमा गस्ती गर्छन्। यति हुँदाहुँदै पनि अमेरिकाको तुलनामा डेनमार्कको सैन्य शक्ति निकै सानो छ। अमेरिकासँग 20 लाख भन्दा बढी सैन्य शक्ति छ। अमेरिकाको वायुसेना र नौसेना अत्याधुनिक छन् र यो विश्वकै सबैभन्दा ठूलो सैन्य बजेट भएको देश हो। त्यसमाथि ग्रिनल्यान्डमै अमेरिकाको सैन्य अखडा पनि छ, जसलाई पिटुफिक स्पेस बेस भनिन्छ। त्यहाँ क्षेप्यास्त्र, चेतावनी र अन्तरिक्ष निगरानीसँग सम्बन्धित प्रणालीहरू तैनात छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प व्हाइट हाउस फर्किएको एक वर्ष हुन लागेको छ। उनको दोस्रो कार्यकालको पहिलो वर्षलाई अधिकांश अमेरिकी नागरिकहरूले असफल मानेका छन्। एसएसआरएसले सीएनएनका लागि गरेको सर्वेक्षण अनुसार 58% अमेरिकीले ट्रम्पको पहिलो वर्ष असफल बताएका छन्। उनी देशका गलत प्राथमिकतामा केन्द्रित भएको धारणा बहुमतले राखेका छन्। अमेरिकामा मध्यावधि निर्वाचन नजिकिँदै गर्दा सर्वेक्षणको नतिजामा ट्रम्प र उनको रिपब्लिकन पार्टीका लागि खासै सकारात्मक संकेतहरू भने देखिएका छैनन्। व्हाइट हाउस र सिनेटका लागि हुन लागेको आगामी निर्वाचनमा अर्थतन्त्र नै प्रमुख मुद्दा बन्ने देखिएको छ। सर्वेक्षणमा सहभागी अमेरिकीहरूले अन्य कुनै पनि विषयभन्दा झण्डै दुई गुणा बढीले अर्थतन्त्रलाई देशको सबैभन्दा ठूलो समस्या बताएका छन्। तर ट्रम्पले यसलाई प्रभावकारी रूपमा सम्बोधन गरिरहेको प्रमाणित गर्न सङ्घर्ष गरिरहेको सर्वेक्षणले देखाउँछ। हालको आर्थिक अवस्था सम्बन्धी धारणा विगत 2 वर्षदेखि झण्डै उस्तै नकारात्मक रहे पनि भविष्यप्रति निराशा बढेको देखिन्छ। एक वर्षपछि अर्थतन्त्र राम्रो हुने अपेक्षा गर्नेको संख्या 41%मा झरेको छ, जुन ट्रम्पले शपथ लिनुअघि 56% थियो। 55% अमेरिकीले ट्रम्पका नीतिहरूले देशको आर्थिक अवस्था झन खराब बनाएको बताएका छन् भने 32%ले मात्र सुधार भएको मानेका छन्। दैनिक उपभोग्य वस्तुको मूल्य घटाउन ट्रम्पले पर्याप्त प्रयास नगरेको धारणा 64%ले राखेका छन्। रिपब्लिकन पार्टीभित्र नै करिब आधाले उनले अझ धेरै काम गर्नुपर्ने बताएका छन्। ट्रम्पले आम नागरिकको चासोलाई प्राथमिकता नदिएको भन्ने भावना बलियो हुँदै गएको छ। हाल 36%ले मात्रै ट्रम्पका प्राथमिकता सही भएको बताएका छन्। आफू जस्तै सर्वसाधारणको ख्याल उनले गर्छन् भन्ने विश्वास गर्नेको संख्या एक तिहाईमा खुम्चिएको छ। भारतका उत्तरी राज्यहरूमा अत्याधिक चिसो, बाक्लो हुस्सु र हिमपातका कारण जनजीवन अत्यन्तै कष्टकर बन्दै गएको छ। उत्तर प्रदेशमा शनिबार सिजनकै सबैभन्दा बाक्लो हुस्सु लाग्यो, भारतीय सञ्चार माध्यमहरूले भनेका छन्, जसका कारण 55 जिल्लामा 40 भन्दा बढी सवारी साधन एक आपसमा ठोकिएका छन्। उक्त दुर्घटनामा 1.5 वर्षका बालिका सहित 7 जनाको मृत्यु भएको छ भने 50 जना भन्दा बढी घाइते भएका छन्। राज्यमा 100 भन्दा बढी रेलहरू निर्धारित समयभन्दा ढिलो छुटिरहेका छन्। यसैबीच जम्मू कश्मीरमा 40 दिन लामो भयङ्कर चिसो चलिरहेको छ। कश्मीर उपत्यकामा न्यूनतम तापक्रम भारी गिरावट आएको समाचारमा जनाइएको छ। श्रीनगरमा तापक्रम -4 डिग्री सेल्सियसमा झरेको छ। यसैबीच हिमाचल प्रदेशको लाहौल स्पिति र चम्बा जिल्लामा हिमपात भइरहेको छ। सिङ्कोला दर्रामा 25वटा गाडी हिमपातका कारण फँसेका थिए, जसलाई प्रहरीले उद्धार गरेको थियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हप्तामा 10 घण्टा बढी भिडियो गेम खेल्दा के हुन्छ, यस्तो छ नयाँ अध्ययनको नतिजा। हप्तामा 10 घण्टाभन्दा बढी भिडियो गेम खेल्दा युवाहरूको आहार, निन्द्रा र शरीरको तौलमा उल्लेखनीय असर पर्न सक्ने एक अध्ययनले देखाएको छ। अस्ट्रेलियाको कार्टिन युनिभर्सिटीको नेतृत्वमा र न्युट्रिसनमा प्रकाशित अनुसन्धानले देशभरका 5 विश्वविद्यालयका 317 जना विद्यार्थीहरूको सर्वेक्षण गरेको थियो, जसको औसत उमेर 20 वर्षको रहेको कार्टिन युनिभर्सिटीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सहभागीहरूलाई निम्न 0-5 घण्टा प्रति हप्ता, मध्यम 5 देखि 10 घण्टा र उच्च 10 घण्टाभन्दा बढी खेलाडीहरूको रूपमा वर्गीकृत गरिएको थियो। शोधकर्ताहरूले कम र मध्यम समय खेल्नेहरूमा सामान्य स्वास्थ्य अवस्था तथा साप्ताहिक 10 घण्टाभन्दा बढी भिडियो गेम खेल्नेहरूमा आहार, निन्द्रा र तौल लगायतका नकारात्मक असर परेको जनाएका छन्। हप्तामा 10 घण्टाभन्दा बढी तथा अत्याधिक भिडियो गेम खेल्ने युवाहरूका लागि हानिकारक भएको कर्टिन स्कुल अफ पपुलेसन हेल्थका प्रोफेसर मारियो सिब्रोले बताएका छन्। विद्यार्थीहरूले हप्तामा 10 घण्टासम्म खेल्दा आहार, निन्द्रा र शरीरको वजनको सन्दर्भमा सबै समान देखिएको जनाउँदै सिब्रोले 10 घण्टाको सीमाभन्दा बढी खेल्नेहरूमा स्पष्ट भिन्नता देखा परेको बताउँछन्। हप्तामा 10 घण्टाभन्दा बढी गेम खेल्ने विद्यार्थीहरूमा खराब आहार र उच्च मोटोपनको समस्या भएको तथा कम र मध्यम समय खेल्नेहरूमा सामान्य भएको अध्ययनले देखाएको छ। सबै अध्ययन समूहहरूले धेरै गेम खेल्नेहरूमा सामान्यतया खराब निन्द्राको गुणस्तरको रिपोर्ट गरेका छन् भने 10 घण्टाभन्दा बढी खेल्नेहरूमा निन्द्रामा अवरोध भएको शोधकर्ताहरूले बताएका छन्। अध्ययनले स्वस्थ दिनचर्या अपनाउने सुझाव दिँदै राति अबेरसम्म गेम नखेल्न र स्वस्थ खानेकुराको सेवन गरी स्वास्थ्य जोखिमहरू कम गर्न सुझाव दिएको छ। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।